बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म यस श्रम संस्कृति पार्टी अभियानका नगर सहसचिव तपाईँहरूलाई नमस्कार टक्राउन चाहन्छु। साथै आजको यस भेला चाहिँ किन भइरहेछ भन्दाखेरि चाहिँ श्रम संस्कृतिमा अभियानको चाहिँ वडा नम्बर 6 को टोल कमिटी गठन गर्ने भएकोले तपाईँहरूमा हामी उपस्थित भइसकेका छौँ र म भेला कार्यक्रमका प्रमुख अतिथि गरिदिनु हुन श्रम संस्कृति पार्टीका नगर अध्यक्ष आदरणीय दिनेश बान्तावाजीज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्रम संस्कृति पार्टीका नगर सल्लाहकार आदरणीय देव रुमाली राईज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा अग्रज श्रमदाता आदरणीय गोविन्द बहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नगर सदस्य एमडी शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा आदरणीय चेली नगर सदस्य मनिषा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो यो अतिथि आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। विशेषमा यति भन्दै अतिथिज्यूहरूलाई हामीले भन्नुभन्दा अगाडि पनि उहाँहरूलाई अबिर र मालाहरूले स्वागत गरिदिइसक्नु भएको छ र एक ताली बजाएर स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र अब हाम्रो यसै क्रमलाई अगाडि कार्यक्रमलाई अगाडि बढाउनका निम्ति अतिथि आदरणीय श्रमदाता गोविन्द श्रेष्ठज्यूलाई म यस स्टेजमा निम्ताउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध, छिटो मिठो छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक हाम्रा श्रम संस्कृति पार्टीका नगर सहसचिव पनि र कार्यक्रम सञ्चालन पनि उहाँलाई धेरै धन्यवाद। र आज यस कार्यक्रमका सभा अध्यक्षज्यू र त्यसै गरेर यसै कार्यक्रमका प्रमुख अतिथि श्री हाम्रो दिनेश बान्तावाज्यू र हाम्रा नगरबाट पाल्नुहुने हाम्रो के अरे उहाँ सल्लाहकार देवज्यू र त्यसै गरी नगर अध्यक्ष सदस्यज्यूहरू र हाम्रो यो पोखरा टोल विकास संस्थामा रहनुहुने निवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा साना बालबालिका उपस्थित सम्पूर्णलाई म गोविन्द श्रेष्ठको तर्फबाट सबैमा हार्दिक हार्दिक अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, हुन त म स्वागत मन्तव्य मात्रै थियो होइन, तर त्यही पनि म अलिकति बोल्नुपर्ने हुन्छ। म अलिक बोल्नु मात्रै धेरै बोल्दिनँ, बोल्नु थाल्यो भने चाहिँ के अरे बोली रोक्नु सक्दिनँ क्या, त्यस्तो खालको। र यस अनुसारले छोटकरीमा बोल्न चाहन्छु। आदरणीय मित्रहरू, हामीले भन्नुपर्छ हिजो अस्ति पनि को थिए त भन्दा तपाईँ हामी नै थियौँ, तपाईँ हामीले नै चुनेर पठाएका थियौँ र त्यो चुनेका चुनौतीहरूले के के गरे त्यो पनि जानेकै छ, मैले भन्नु पर्दैन। अब आजको दिन र अब भोलिको दिन पर्सिको दिनलाई हामीले हाम्रा बालबच्चालाई ठाउँ राखिदिनुपर्छ पर्दैन त्यो पनि भन्ने हो। तर हामी यता कता फेरि यस्ता हुन्छौँ क्या, हाम्रा नाता गोता पो रिसाउँछन् कि उसलाई अलिक धेर उसलाई अलिक थोर भन्ने यस्तो अलिक तुलनामा अब हामी अलिक पछि हटेर इमान्दारीपूर्वक हामी लाग्नेछौँ। इमान्दारी भन्ने के हो भन्दाखेरि अहिले हाम्रो 2006 सालदेखि 2000 अहिले 82 को अन्तरालमा यस्तो पार्टीको उत्पत्ति भइदियो कि नाम गरेर अब नामकै पनि खाँचो छ भनेको जस्तो तपाईँको यति उत्कृष्ट उहाँ चाहिँ एउटा लौरोबाट निर्वाचित भएको अहिले तपाईँको श्रम संस्कृति पार्टी र माटो चिन्ह, अहिले माटो भन्नुको साथै यो विश्व नै हाम्रो माटो बेगर तपाईँ हामी रहन सक्दैनौँ भन्ने यो पहिलो प्राथमिकतामा तपाईँ हामीले बुझ्नु र मनन गर्नुपर्छ। र अब यही माटोबाट उत्पादित भएका हाम्रा चाहिँ खाद्य पदार्थदेखि लिएर हर चिजहरू यही माटोमा रहन्छ। र श्रम भन्ने कुरो अब बिना श्रम तपाईँ हामी बाँच्न सक्दैनौँ। हग्न मुत्न उठ्न बस्न सुत्न दायाँ बायाँ अगाडि पछाडि झार पात रुख बिरुवा सबै परेवा पन्छी जति पनि जनावर सबै तपाईँ हाम्रो चाहिँ श्रममा पर्छ। र हाम्रा कतिपयले तपाईँहरूलाई भन्नु आउनु भएको छ कि यो श्रम बेल्चा छुँदाखेरि देश बन्छ भन्ने कुरो गर्नुभएको रहेछ। ठिक छ, बेल्चा नछुइकन तपाईँहरू देश बनाउन चाहनु हुँदो रहेछ, देश बनाउनु हुँदो रहेछ, ढुकुटी ढुकुटी पैसा बोरा बोरा पैसा जलाउनु चाहिँ सक्नु हुँदो रहेछ। हामी चाहिँ त्यस्तो देश बनाउने होइन। हामी हातमा चाहिँ कर्म बोकेर क्रम नै श्रम, त्यो श्रमलाई अगाडि बढाएर तपाईँ हामी देशको उन्नति प्रगति गर्न अगाडि बढ्नुपर्छ। र श्रम भनेको के हो र दान भनेको के हो, यसमा तपाईँ हामीले बुझ्नु अति आवश्यक छ। यसै स्थानमा यसै हाम्रो टोल विकास संस्थामा तपाईँ हामी चाहिँ प्रत्येक घर घरको एक एकजना उठेर हप्ता 7 दिनमा चाहिँ नि के अरे हप्ता दिनलाई 7 दिन भनिन्छ भने 7 दिनमा 6 दिन हामी आफ्नो व्यक्तिगत श्रम गर्छौँ भने एक दिन चाहिँ हामी श्रम दान गरौँ। जस्तो हामी दान गर्छौँ बाहुनलाई चाहिँ धेरै मठ मन्दिरलाई, जस्तो कसैले सुन, कसैले हिरा, कसैले मोती, कसैले माटो यताउता गर्छन्। तर अब त्यो हामीले दान त्यति ठुलो दान गर्नु पर्दैन, सिर्फ श्रम हामीले एक दिन दान गरौँ, त्यो एक दिनको दान पनि हामीहरूको ठाउँमा नगरमा आइराख्नुपर्छ भन्ने कुरो छैन। यहाँहरूको बाटोघाटो पुल कुलेसो केही छ भने त्यहाँ बिल्कुल यसरी श्रम गर्नुहोस्। 100 रुपियाँ खर्च हुने ठाउँमा 25 रुपियाँको माल मेटर मात्र किन्नुहोस् र 75% 75 रुपियाँ चाहिँ त्यो तपाईँ हाम्रो हातबाट चाहिँ श्रमदान गरौँ। हाम्रो कति बच्यो? 75 रुपियाँ बच्यो। यस्तै किसिमले गयौँ भने हाम्रो तपाईँ हाम्रो गाउँ घर समाज टोल बन्नुलाई र देश बन्नुलाई धेरै टाइम लाग्दैन। अहिले तपाईँ हामीमा चाहिँ देशको उन्नति प्रगति विकास भनेर हामीले चुनेर पठाएको थियौँ। हामीले के भइरहेछ थाहा छ यहाँहरूको? हामीले अहिले प्रति व्यक्ति 1,15,000को दरले हामी ऋणमा परेका छौँ। के त्यो ऋण हामीले चुनेर पठाउनु, तिनीहरूले हामीमाथि ऋण बोकाउने भनेपछि हाम्रो कस्तो चाहिँ हाम्रो मान्य गुण्यहरू चुनेर पठाउँदा छन् भनेर पहिलो प्राथमिकतामा तपाईँ हामीले यसरी सोध्नु बुझ्नुपर्छ। तर हामी यसरी गरिरहेको छौँ, होइन यो त मेरो नाता, यो त मेरो फलानु, यो चिलानी, यसैलाई दिनुपर्छ भोट, अहिले दिनु त अलिकति मासु एक बोरा चामल यताउता भनेर हामी फकिन्छौँ। त्यसरी फकिने होइन। अब भनेको श्रम संस्कृति पार्टी माटो चिन्हको हाम्रो चाहिँ लोहोरोबाट निर्वाचित भएर तपाईँको स्वतन्त्र हुनुभएको थियो। स्वतन्त्रबाट पनि हामीलाई धेरै सिन्की गुन्द्रुक जस्तो खाँदेको हुनाले फेरि पार्टी खोल्नुभयो 3.5 वर्ष पछाडि, अहिले 2-3 महिना 1.5-2 महिना मात्रै हुँदैछ। त्यसको अन्तरालमा हेर्दै हुनुहुन्छ होला हाम्रो यो सत्य द्वापर त्रेता कलीमा धपके बलि अतिबाट धेरै क्षति गरिदिइसक्यो। त्यो क्षति गर्दै भनेर हाम्रो जसरी चाहिँ चन्द्र सूर्य आफ्नो चाहिँ एक पल पनि गल्ती नगरिकन उहाँहरूले काम गर्नुभएको छ भने त्यस्तै उहाँहरूले खटाउनु भएको छ कि अब यो धरती बचाउनुको लागि, हाम्रो नेपाल बचाउनुको लागि भनेर श्रम संस्कृति पार्टी माटो चिन्ह भनेर हाम्रो श्री हर्कराज साम्पाङज्यूलाई उहाँ अब यहाँ खटाइएको छ र उहाँले गर्नुहुन्छ, गरेर देखाउनु भएको छ। उहाँले कसैको 1 रुपियाँ खानु पनि भएको छैन, बिना राज्यको ढिकुटी 5-6 अरबको काम गरेर देखाउनु भएको छ। कसैले पनि 1 रुपियाँ त दिएको छैन भन्ने कुरो यहाँहरूले महसुस पनि गर्नुपर्छ। र भोलि यो पर्सि अब यो 21 फागुन 21 गतेको दिन अगाडि यहाँ पैसाको बिटा बाँड्नु थालेका छन्, बोरा बोरा चामल बाँड्नु थालेका छन्। यसमा यहाँहरू सतर्क सजग रहनुपर्नेछ। र यो फागुन 21 गते छातीमा हात राखेर हाम्रो छोरा नाति भाइ भतिजलाई ठाउँ राखिदिने कि नराखिदिने, त्यो राखिदिने रखाउने व्यक्ति भनेको अब विकल्प सिर्फ हाम्रो हर्कराज साम्पाङ मात्रै हुनुहुन्छ। अब उहाँको हेर्दै हुनुहुन्छ होला टिभी च्यानलमा उहाँको कस्तो के छ, उहाँले बोल्दाखेरि उहाँको भाषण सुन्नु मात्रै, तपाईँको चाहिँ नि आमसभा गर्नु मात्रै लाखौँ लाख चाहिँ नि दिएका दान दिएको स्थिति छ। कोही माइका लाल छ यहाँ चाहिँ नि 1 रुपियाँ पनि समाजसेवी गर्छ भने कसैले दिन्छ भनेपछि हामी कस्ता रहेछौँ भनेपछि हामीले छातीमा हात राखेर हाम्रो नानीको चाहिँ तालुमा हात राखेर हामीले सोध्ने दिन आएको छ कि भोलि बालबच्चाले गरी खानुपर्छ भन्दै यहाँहरू समक्ष अब हाम्रो प्रमुख अतिथिज्यूले भन्नुहुनेछ। र धेरै त बोल्दिनँ, बोल्नु भने फेरि रोक्नु जान्दिनँ, त्यही भएर म छुट्याउने प्रयत्न गर्छु। र यहाँहरू समक्ष अब यस्तै कुराहरूलाई मनन गरेर अब श्रम बनाउने के हो, संस्कृति के हो, माटो के हो, र तपाईँ हामी किन झैझगडा गर्छौँ, एकअर्कामा मारामार, एकअर्कामा छुरी भाला जाने, एकअर्कालाई मारे यसो उसो भनेर यस्तो बारेमा तपाईँ हामीलाई उचालेको धुरालेको यस्तो अनुसारको प्रकारको चाहिँ हाम्रो समाज छ। समाज त्यस्तो हुनुपर्छ, निष्पक्ष निस्वार्थ। यो होइन कि यो नसोच्नु होला अरूले जस्तो फकातुले गरेर हाम्रो पार्टी लाग्ने छैन। यो आजको टिमले पनि त्यस्तो गर्नेलाई निष्पक्ष निस्वार्थ, कालोलाई कालो सेतोलाई सेतो र कालोमा सेतो मिसाउने सेतोमा कालो मिसाउने तपाईँ हामी गर्दैनौँ। र आजको मितिदेखि यो कार्यकारी चाहिँ हाम्रो टोल समितिले सच्चाइ र इमान्दारीमा गर्नुहुन्छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस् त, जय होस् हर्कबहादुर, जय होस्।
स्वागतम, स्वागतम।
मन्तव्य भनेर भने त्यो मन्तव्य स्वागत, सबैको स्वागत रहोस् र इमान्दारीपूर्वक सबै एकताबद्ध हुनु परोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, जय धरान, जय हर्कबहादुर।